थुन्चेको भारी बिसाउँदै, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन, नचिने माया के भोरा है, मुसुक्क हाँसी बोलन है, मुसुक्क हाँसी बोलन। खोली तरेर भने त्यो खालि एउटा फिलिङ्सहरू, त्यो चाहिँ अब गाउँघरमा हिँडेको डुलेको त्यो डाँडा काँडा, ए खोली तरेर मायालु गइगो डाँडै काटेर, मायालु गइगो डाँडै काटेर, ओ साइली लाको माया सम्हाली राख, ओ यो मायालाई माया नमार, भातै मिठो हजुर मर्सी चामलको, ए मायालु रहेछौ मेरै दामलको, अह अरियो दुबो चिसो भुइँको, एक सोली माया हामी दुईको, बाहिर भने हिरो छौ घरमा जिरो छौ, यो ज्यानलाई पाउन मुन्दुम बोलाइल्यौ। हिजो हामी कुटाइ खाँदै जेल थाना प्रहरीको डन्डा कालो मसो दली माग्दै कुटाइ खाँदै बारीको कान्ला कान्ला लुक्दै हिँड्दै गरेको उपलब्धि अहिले त्यही भनौँ। अब शम्भु राईलाई के पायो के पाएन भन्दा पनि समग्र एउटा राष्ट्रलाई, एउटा राष्ट्रमा एउटा परिवर्तन भएको छ, व्यवस्था। झुपडी किनारी रुन्छे तरकारीलाई नुन छैन, महल किनारी भन्छे सोचे जति सुन छैन, कसैलाई सुन छैन कसैलाई नुन छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन।
पाथिभरा च्यानल।
दर्शकबिन नमस्कार, म सागर सुब्बा। पाथिभरा च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। धेरै गीतहरू चर्चित छन्, धेरै गीत सदाबहार छन्। नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नै पहिचान बनाउन सफल वरिष्ठ गायक शम्भु राई आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। लाखौँ श्रोता दर्शकको मन मन्दिरमा बस्न सफल गायक शम्भु राई, उहाँका विगत र आजभोलि उहाँ के गर्दै हुनुहुन्छ, के कस्तो नयाँ सिर्जना गरिराख्नु भएको छ। दाजु नमस्कार, तपाईँलाई पाथिभरा च्यानलमा हार्दिक स्वागत छ।
नमस्कार, पाथिभरा च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोता, मेरा शुभचिन्तकहरू, आफ्नो आफन्तहरू र मलाई चिन्नुहुने र नचिन्नुहुने, यो च्यानल मार्फत हेरेर चिन्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई म शम्भु राईको हार्दिक हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।
हाल चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
मेरो बाल्यकालदेखि यो अवस्थासम्मको एउटा साङ्गीतिक यात्रा अभियानमा जुन मैले बाटो लिएँ, त्यो बाटोमा अहिलेसम्म म निरन्तर छु र गीत सङ्गीतमै लागिरहेको छु। नयाँ नयाँ गीतहरू धेरै बनाएको छु र त्यो धेरै बनाएको गीतहरूलाई म्युजिक भिडियो बनाउने काममा निरन्तर छु। र अब दर्शक श्रोताहरूको माझमा मैले आफ्नो युट्युब च्यानल खोलिसकेको छु, शम्भु राई श्रद्धा रेकर्डिङ स्टुडियो। यसमार्फत मेरा नयाँ नयाँ गीत सङ्गीतहरू म्युजिक भिडियो मार्फत दर्शक श्रोताहरूलाई सुम्पिने क्रममा धमाधम लागिरहेको छु, यसैमा व्यस्त छु।
मेलिना राईसँग गाउनुभएको ओ साइली ओ साइला बोलको गीत निकै चर्चा भएको छ, युट्युबमा निकै अहिले ट्रेन्डिङको हाराहारीमा गइरहेको छ, धेरैले हेरिराख्नु भएको छ। यो गीत मैले सुनेअनुसार अब बाहिर श्रोताहरूले पनि निकै चर्चा गरिराख्नु भएको छ, समुदायले धेरै समय पछाडि निकै राम्रो गीत ल्याउनु भयो भन्ने खालको कुराहरू गरिराख्नु भएको छ होइन।
हजुर,
अनि उहाँले चाहिँ उषा किरण अधिकारीदेखि लिएर अहिले मेलिना राईसँग गीत गाइराख्नु भएको छ होइन, उहाँले चाहिँ स्टिल दिइराख्नु भएको छ भन्ने चर्चा पनि छ। यसबारे के भन्नुहोस् न दाजु?
यो गीत सङ्गीत भन्ने कुराहरूमा लाग्ने मान्छे अथवा साहित्य, सङ्गीत र स्वर गायक गायिकाहरूको बुढेसकाल नहुँदो रहेछ, एउटा त्यो कुरा भयो। उषा किरण बहिनीको जुन उहाँसँग हामीले गाउँथ्यौँ त्यतिखेर त्यस्तै खालको एउटा परिवेश थियो, एउटा समय थियो जो अडियो मात्रै थियो, रेडियो मार्फत मात्रै सुन्न पाइन्थ्यो र क्यासेट सिडीहरू मार्फत मात्रै सुन्न पाइन्थ्यो। अहिले हेर्ने समय आएको छ। अहिले सुनेर मात्रै नै हेरेर पनि जुन एउटा यो साङ्गीतिक अभियान छ, समय छ, त्यसले गर्दा समयअनुसार अब उषा किरण बहिनी चाहिँ अमेरिकामा बस्नुहुन्छ र उहाँसँग गाउने अब एउटा सहयात्री साथी हुनुहुन्थ्यो बहिनी। उहाँ नभएको अवस्थामा मैले आफ्नो गीत सङ्गीतलाई थाती राख्न पनि सकिनँ, किनभने मेरो एक किसिमको यो मेरो जीवनमा मैले एउटा जुन बाटो अप्नाएँ यो नै मेरो सुरुवात पनि हो र अन्तिम पनि। मैले आफ्नो जीवनभर मैले बाँचुन्जेल गर्नुपर्छ भन्ने मान्यताले मैले नयाँ नयाँ गायिका बहिनीहरूसँग गाउँदै आएँ र मभन्दा सिनियर दिदीहरूसँग पनि गाएँ। र अहिले आएर अन्तमा आएर मेलिना राई बहिनी धेरै चर्चित हुनुहुन्छ। उहाँसँग पनि एउटा गीत जुन ओ साइला ओ साइली भन्ने गीत, जुन यो गीत गाइयो र मैले एउटा परिकल्पना गरेँ, मायाले बोलाउने शब्दहरू मायाको कुराहरू त हुन्छन् नै, तर बोलाउँदा कसरी बोलाइन्छ हाम्रो गाउँघरमा, त्यो एउटा ठ्याक्कै त्यो एउटा चाहिँ टोन अथवा त्यो एउटा पेरिफेरीको, जस्तो मेरो आमाले मेरो गाउँघरको साथीभाइहरूले मलाई बोलाउँदा डाँडामा बसेर, त्यतिखेर यस्तो मोबाइल टेलिफोन यस्तो थिएन, डाँडामा बसेर कुनै पाखामा गाई चराइरहेको बेलामा अथवा काम गरिरहेको बेलामा खाना खाने बेला भयो भने बोलाउनुहुन्थ्यो नि, ओ शम्भु भनेर बोलाउनुहुन्थ्यो, अथवा ओ फलाना भनेर बोलाउनुहुन्थ्यो, अथवा ओ साइलो भनेर बोलाउँथ्यो। हो त्यो चिज चाहिँ कता कता अहिलेसम्म नआएको हो जस्तो लाग्थ्यो मलाई। र मैले यसलाई कसरी सम्बोधन गरौँ भनेर मैले यसलाई चाहिँ अलिकति आफूलाई एकदम खुल्दुली लागिरहेको थियो। हाम्रो वरिष्ठ साहित्यकार गीतकार हाम्रो ईश्वर चामलिङ भाइले लेख्नुभयो र त्यो शब्द ओ साइला ओ साइली भनेर लेख्नुभयो। त्यो लेखिसकेपछि त्यो सम्बोधन ठ्याक्कै मलाई आयो र यो सम्बोधन चाहिँ मैले गीत सङ्गीतको मार्फतबाट यसलाई चाहिँ नि लानुपर्छ भन्ने सोचले अहिलेको चर्चित मेलिना राईसँग गाउँदाखेरि यसले न्याय पाउँछ भन्ने मलाई लागेर अब सानोभन्दा सानो एउटा मेरोभन्दा सानो मेलिना राईसँग गाउने मैले पनि एउटा मौका पाएँ, मलाई त्यस्तो लाग्छ। किनभने आफूभन्दा धेरै जुनियरसँग गाउनु पनि एउटा राम्रै अनुभव हुँदो रहेछ। हामीभन्दा धेरै जान्ने बुझ्ने पनि भइसक्नु भएको छ अहिले नयाँ नयाँ कलाकारहरू, त्यसबाट सिक्ने मौकाहरू पनि पाइँदो रहेछ अथवा बुझ्ने मौकाहरू पनि पाइँदो रहेछ।
गाउँघरमा जुन चलेको एउटा चलन, एउटा प्रचलन होइन, ओ साइला ओ साइली भन्ने चाहिँ अब कसैको नामबाट चाहिँ अब बोलाउने वास्तवमा हो। पहिला त्यो खालको चलन थियो, मलाई मोबाइल थिएन होइन, र त्यो कुराहरू गर्नु वास्तवमा त्यो मेरो पनि मन छुयो र श्रोता दर्शकको पनि सायद मन छुयो होला तपाईँको कुराले, किन गाउँको भाकालाई टिपिक्क टिपेर गीतमा ल्याउनु भएको रहेछ। अनि यति कुरा गरिराख्दाखेरि यो ओ साइलीको विषयमा त्यही गीत सुनौँ न दाजु एकपल्ट।
ओ साइला आउँदै गर माया नमार, ओ साइली लाखो माया सम्हाली राख, ओ यो मायालाई माया नमार। कुनै एउटा परदेशी त्यो गाउँमा आउँछ, आइसकेपछि त्यो गाउँको एउटा रहनसहन वातावरणमा त्यहाँको एउटा चेलीसँग उसको एउटा अन्जानमै माया बस्छ। चेलीले त्यो परदेशीसँग माया लगाइसकेपछि चेलीले त्यो परदेशी जाँदा फर्किँदै गर्दाखेरि चेलीको एउटा अनुरोध, यो मलाई माया नमार, आउँदै गर माया नमार, साइला आउँदा मायाको भारी, आउँदा परदेशी भएर आयो, जाने बेलामा मायाको भारी बिसाई जाने भयो, मुटु कलेजो लिएर जाने भयो। साइलीले भन्दाखेरि साइलाले, साइली थाहै नपाई माया बसेछ, माया लाउँछु भनेर जानी जानी कहाँ त्यस्तो हुँदो रहेछ र, जे होस् माया बस्यो, लाखको माया सम्हाली राख, यो मायालाई माया नमार भनेर साइलो फर्किन्छ आफ्नोतिर र उनीहरूको मिलन हुन सक्दैन। त्यतिखेरको अवस्था जस्तो लाग्छ मलाई।
यो गीतमा हजुरले त्यो कुराले इङ्गित गर्नु खोज्नु भएको छ। अब हजुरले वास्तवमा हजुरले सुरुवातमा आलु दमचाना खोली तरेर हे खोली तरेर भन्ने जुन गीत गाउनु भएको छ र त्यहाँदेखि अहिलेसम्म गाउँकै धेरै जसो अब टिपिकल्ली विषयवस्तुले नै टिपेर गीत सङ्गीत मार्फत श्रोता दर्शकमा अब पसिराख्नु भएको छ। यो त वास्तवमा हामी सबैको लागि एउटा गौरवको कुरा हो होइन। अनि हजुरसँग बेला बखत मेरो भेट हुन्छ, दाजु के गर्दै हुनुहुन्छ भनेर म सोध्छु। अब तपाईँले अब भन्नुहुन्छ, सागर भाइ म गायक छु है भन्ने प्रयास गरिरहेको छु भन्ने खालको कुरा गर्नुहुन्छ कि शम्भु राई गायक थियो अरे भनेर मेरो गीतहरू पनि नसम्झोस् कि शम्भु राईले अझै पनि गीत गाइराख्नु भएको रहेछ भनेर मलाई सम्झिनको लागि म नयाँ सिर्जना गर्न खोजिरहेको छु, नयाँ गीत गाउन खोजिरहेको छु, नयाँ सङ्गीत गर्न खोजिरहेको छु र नयाँ आउने पिँढीसँग सहायता गर्न खोजिरहेको छु भन्ने खालको कुरा गर्नुहुन्छ होइन दाजु। अनि वास्तवमा हजुरले यो सोचाइ, यो भावना चाहिँ कसरी आयो? कोही चाहिँ अब अलिकति चर्चित भइसकेपछि, अलिक वरिष्ठ भइसकेपछि एउटा रिजर्भ बस्ने होइन, अनायास अनि अरूसँग त्यति हिलमिल नगर्ने, नबोल्ने खालको रिजर्भ बस्ने पनि अब देखिएको छ, ओझेलमा पर्नु भएको पनि छ। त दाइले चाहिँ यो जुन खालको भावना चाहिँ कसरी अब तपाईँको मनमा आयो दाजु?
सबभन्दा ठुलो कुरो त हामीले के सम्झिनुपर्छ भने हामी नेपालीहरूको हैसियत, हामी नेपालीहरूको परम्परा, चलनचल्ती, संस्कार संस्कृति हामीले बिर्स्यौँ भने हामी आफ्नो ठाउँबाट अलिकति परतिर जान सक्दैनौँ र आफ्नो सिर्जनालाई अलिक पर सार्न सक्दैनौँ। त्यसले गर्दाखेरि मैले एउटा कुनै गीत गाएँ, त्यो गीत गाइसकेपछि अब जस्तो ओ साइला भन्ने गीत रिलिज भयो, यो गीतले मलाई फेरि च्यालेन्ज गर्न थाल्यो क्या, मलाई चुनौती दिन थाल्यो, यो गीतभन्दा राम्रो गीत शम्भु राईले निकाल्नुपर्छ भनेर मलाई त्यही गीतले च्यालेन्ज गर्न थाल्यो। र मैले यथार्थ भन्नुपर्दाखेरि ठ्याक्कै टिपिकल मैले त अब आफसे आफ उब्जिएको गीत सङ्गीतहरू त मैले गाएको छैन, तर त्यो पेरिफेरीमा बसेर त्यहाँको संस्कार संस्कृतिलाई समेट्ने गरी, बुझ्ने गरी, त्यो जनभावनालाई बुझ्ने गरीको एउटा सम्बोधन गर्ने प्रयास मात्रै गरेको हुँ। र आफूलाई म महत्त्वाकाङ्क्षी राख्नु भनेको फेरि त्यो कस्तो हुन्छ भने आफै नै हराउनु हो। त्यो महत्त्वाकाङ्क्षा बोकेर हिँड्नु सक्यो भने, हिँड्यो भने त्यो पुरा हुन सक्दैन।
फलेको बोट जहिले पनि निहुरेकै हुन्छ होइन र? अनि जुन तपाईँको कुराले पनि त्यही देखायो, वास्तवमा तपाईँमा जुन किसिमको एउटा साङ्गीतिक क्षेत्रमा जुन किसिमको एउटा पहिचान छ होइन, त्यो कुरामा चाहिँ अब सबैसँग त्यो कुराहरूलाई चाहिँ सबैमालाई पनि अब सेयर गर्दै अब एउटा सहयात्रा गरेर अगाडि बढिराख्नु भएको छ र यसरी नै बढी र अगाडि बढ्नुहोस् भन्ने पाथिभरा च्यानलको चाहिँ तपाईँलाई अब शुभकामना छ। गीत सङ्गीतकै विषयमा कुराकानी गरिराख्दाखेरि म दाजुको अलिक विगततिर जान खोजेँ होइन। जुन समयमा दाजु जनवादी गीत गाउनुहुन्थ्यो, मानित छुत अछुत हुन्छ भन्ने गीतहरू गाउनुहुन्थ्यो। अब मलाई थाहा छ पूर्वका धेरै गाउँठाउँ, उकाली अराली तराईका धेरै ठाउँमा तपाईँ जानुभएको छ। त्यहाँ चाहिँ शम्भु राई अब आउँदै हुनुहुन्छ आज गीत गाउनु भन्दाखेरि गाउँका सबै मान्छेहरू चाहिँ उर्लेर जान्थे। मेरो घर पनि झापा दुधे सङ्गम चोक हो, म सानो थिएँ। अनि आज दुधेमा शम्भु राई चाहिँ गीत गाउनु आउँदै हुनुहुन्छ अरे भनेर चाहिँ म सानै थिएँ त्यतिखेर, म त अब कार्यक्रम हेर्नु जान सक्दिनँ थिएँ। तर मेरो गाउँका दाजुभाइ दिदीबहिनी आफन्त फुपूहरू काकाहरू चाहिँ उहाँहरू सबै उर्लेर जानुभएको थियो। अनि उहाँहरू सबै चाहिँ आज समूह अब हुन त त्यहाँ धेरै हुनुहुन्थ्यो होला, तपाईँ ग्रुपमा धेरैजना हुनुहुन्थ्यो, तपाईँहरू एउटा टिमै हुनुहुन्थ्यो, तर शम्भु राईको मात्रै कुरा हुन्थ्यो क्या। अब उहाँहरूले शम्भु राईले यसरी गाउनुभयो, उहाँ मानिस सुत गीत गाउनुभयो, यसरी उहाँले बोल्नुभयो भनेर तपाईँकै मात्रै बारेमा चाहिँ उहाँहरूले चाहिँ बयान गर्नुहुन्थ्यो। मलाई के लाग्थ्यो भने ए शम्भु राई दाइ मात्रै आउनुभएको हो कि भन्ने मेरो त्यो कलिलो मानसपटलमा म त्यो सोच्थेँ। हजुरले अब साङ्गीतिक क्षेत्रमा यतिको कुरा हुँदाखेरि अब अहिलेको जस्तो समय थिएन, त्यतिखेर त अर्कै समय थियो। अहिले त डिजिटल जमाना, स्मार्ट जमाना भन्छ होइन, त्यतिखेर त प्रत्यक्षबाट सुनेर बोलेर त्यो एउटा अनुभव गर्ने होइन, अब गीतबाट चाहिँ एउटा कल्पना गर्नुपर्ने समय थियो। अनि त्यतिखेरको पल, त्यतिखेरका दर्शक श्रोतालाई र त्यतिखेरको गाउने जुन अब समय पलहरूलाई हजुर कसरी सम्झिनुहुन्छ?
त्यो एउटा सङ्घर्षको पिरियड थियो र व्यवस्थाको परिवर्तनको लागि एउटा लडाइँ थियो। त्यो लडाइँमध्येमा एउटा साङ्गीतिक यात्राको पनि प्रमुख भूमिका सांस्कृतिक पक्षबाट थियो र त्यो लडाइँ अथवा त्यो यात्राले त्यो एउटा अवसर, एउटा परिवर्तन हामीले प्राप्त गरिसकेका छौँ, पाइसकेका छौँ। हिजो राजतन्त्र थियो भने अहिले गणतन्त्र छ र त्यो गणतन्त्रमा कसलाई सुविधा भयो, कसलाई ऐस आराम भयो, त्यो मलाई सरोकारको कुरा भएन। समग्र रूपमा हामीले आफ्नो स्वतन्त्रता पाएका छौँ। सम्पूर्ण नेपाली एउटा किसानको छोरो पनि राष्ट्रपति बन्ने अवसर भएको छ। एउटा महिला राष्ट्रपति अहिले महामहिम राष्ट्रपतिज्यू हुनुहुन्छ, उपराष्ट्रपतिज्यू हुनुहुन्छ, होइन? त्यस्तै सभामुख महिला पनि हुनुभयो, प्रधान न्यायाधीश महिला हुनुभयो। त्यो भनेको एउटा सबै सम्पूर्ण जनता, सार्वभौम जनतामाथि एउटा सार्वभौम शक्ति जनतामाथि निहित भयो। अब यसले विकासको फड्कोहरू सुरुवात गरिरहेको छ, मारिरहेको छ, विकासको क्रमहरू भइरहेको छ। हिजो तपाईँको कसैले ब्याङ्क खोल्न नपाउने, अब हुनेले पनि ब्याङ्क खोल्न नपाउने, कुनै उद्योग धन्दालाई पनि अब चाहिँ गाह्रो हुने।
हजुर हजुर बोल्दै गर्दा यो सामाजिक रूपान्तर त भएर आयो हजुर होइन दाजु, तर त्यो तपाईँको त्यो पलमा, त्यो जुन गाउँदाको पलमा जुन दर्शकहरूले हेर्नु आउनु हुँदाखेरि को साक्षात्कारहरू होइन, त्यो कार्यक्रम गर्दै हिँड्दाखेरिको पललाई चाहिँ कसरी सम्झिनुहुन्छ दाजु?
होइन, त्यो पलहरू भनेको धेरै दुःखको पलहरू हुन्, होइन? हिजो हामी कुटाइ खाँदै जेल थाना प्रहरीको डन्डा कालो मसो दली माग्दै कुटाइ खाँदै बारीको कान्ला कान्ला लुक्दै हिँड्दै गरेको उपलब्धि अहिले त्यही भनौँ। अब शम्भु राईलाई के पायो के पाएन भन्दा पनि समग्र एउटा राष्ट्रलाई, एउटा राष्ट्रमा एउटा परिवर्तन भएको छ, व्यवस्था गणतन्त्र भएको छ। त्यसले हामीलाई थोरै भए पनि एउटा सुखदको अनुभूति हुन्छ। अब पूर्ण रूपमा त अब कहिले होला र के होला र, त्यो समग्र रूपमा एउटा चाहिँ समाजवादमा अहिले हाम्रो देश समाजवाद उन्मुख हुँदैछ, होइन? त्यतातिर गइरहेको छ सायद।
अनि त्यतिखेरको समयमा जुन दर्शकहरू तपाईँको stage program, live stage program हेर्नु आउनुहुन्थ्यो नि, उहाँहरूले तपाईँले के भन्नुहुन्थ्यो त्यतिखेर र तपाईँलाई कस्तो लाग्थ्यो?
होइन, त्यो कार्यक्रमहरू चाहिँ कस्तो थियो भने जनतालाई बिउजाउने, जनतालाई सचेत गराउने, चेतना दिने, घाँस बाँस कपासको निम्ति अन्यायको विरोध गर्नुपर्छ, लड्नुपर्छ, यो व्यवस्थाले हामीलाई अँध्यारोमा राखेको छ, शिक्षा दीक्षामा हामीलाई ओझेलमा पारेको छ, रोजगारीमा हरेक कुरामा हामीलाई यो सरकारले अथवा यो व्यवस्थाले हामीलाई अन्याय गरेको छ। यसको विरुद्ध हामीले व्यवस्था चेन्ज गर्नुपर्छ, राजतन्त्र फेर्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भन्ने मान्यतामा हामी हिँड्दाखेरि जनताहरूले हाम्रा गीतहरू सुन्नुहुन्थ्यो, साँच्चै यिनीहरूले ठिकै भनेको हो भन्ने कुराहरू महसुस गर्नुहुन्थ्यो। र पछिको गएको उसमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने त्यतिखेर हाम्रो चाहिँ एउटा टिम सङ्कल्प परिवार जो धरानको हाम्रो कुन्ता शर्मा भाउजू हुनुहुन्छ, सङ्कल्प पत्रिका चलाउनुहुन्थ्यो।
अनि सङ्कल्प पत्रिका मार्फत हामीले एउटा टिम बनाएर हुन त त्यो पार्टीले नै सञ्चालन गरेको थियो। रामेश दाई, मन्जुल दाई, जेबी टुरे, म र अरिम दाई, हामी पाँचजनाको टिमले हामीले कार्यक्रम सुरुवात गऱ्यौँ, त्यो प्रगतिशील कार्यक्रम। त्यतिखेर चाहिँ अनि जनताहरूले भन्नुहुन्थ्यो रामेश श्रेष्ठ चाहिँ राष्ट्रपति, मन्जुल मेघराज मन्जुल नेपाल चाहिँ प्रधानमन्त्री र शम्भु राई जेबी टुरेहरू चाहिँ मन्त्री भविष्यका हुन् र यिनीहरूले हामीलाई न्याय, हामीले पाउनुपर्ने अधिकार सुनिश्चित गराउन सक्नुहुन्छ भन्ने खालको जनताहरूले त्यो अपेक्षा गर्थे। हुनसक्छ अहिलेसम्म हामी त रामेश दाई पनि अब कोही पनि हामी त्यस्तो भएको छैनौँ। जेबी दाई चाहिँ अब माननीयसम्म हुनुभयो, उहाँलाई अब अरू कुरा त अब मैले के भनौँ होइन, तर जे भए पनि हामीले पाऊँ या नपाऊँ देशमा परिवर्तन भएको छ। आउने सन्ततिहरूले परिवर्तनको साथसाथै यसको उन्नति प्रगतिको अनुभव गर्न सक्नुहुन्छ। छिटो भए हामीले पनि त्यसको अलिअलि अनुभूति गर्न पाइएला। अब यही हो, त्यो व्यवस्था परिवर्तन गर्दाखेरि दुःखहरू धेरै थिए, कुटाइ खाइयो, भागियो।
हजुरको सङ्घर्षको दिनहरू त वास्तवमा कुरा गर्दाखेरि त अब घन्टौँ बित्छ, 24 घन्टा नै 24 घन्टा बित्छ। वास्तवमा हजुरको सङ्घर्ष, हजुरले गर्नुभएको जुन अब एउटा कला क्षेत्र र एउटा राज्यमा एउटा समाज रूपान्तरको लागि, राज्य परिवर्तनको लागि गर्नुभएको जुन सङ्घर्ष त हामी सबैको लागि एउटा प्रेरणाको स्रोत नै हुन्छ, स्रोत नै हुनुहुन्छ तपाईँ। र जुन हजुरले भन्नुभयो अब कोही राष्ट्रपति हुने र हामीले मन्त्री हुने भनेको जुन कुराहरू गर्नुभयो, वास्तवमा समय अझै छ। वास्तवमा विदेशमा धेरै कलाकर्मीहरू, संस्कृतिकर्मीहरू मन्त्री हुनुभएको छ, देश राम्रोसँग चलाउनु भएको छ र नेपालमा पनि धेरै कलाकर्मी, संस्कृति प्रेमीहरू चाहिँ अब कुनै पनि मन्त्रालय सम्हालेर देश हाँक्न सक्ने क्षमता भएका हुनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ। र उहाँहरूले चाहिँ एउटा कलाकर्मीहरूलाई, संस्कृति प्रेमीहरूले चाहिँ राज्यले, पार्टीले चाहिँ अब आफू अनुकूल प्रयोग गर्ने मात्रै होइन, चुनावको बेला या अरू कुनै बेला, र समय आएपछि उहाँहरूले पनि उचित मौका दिएर होइन, अब सांसद त केही हुनुहुन्छ, अझै सांसदहरू थपेर र मन्त्रालयको जिम्मा दिनुपर्छ भन्ने मेरो एउटा यो माग हो र यो सम्पूर्ण कलाकर्मी, संस्कृति प्रेमीहरूको पनि एउटा माग हो जस्तो लाग्छ मलाई। हजुर दाजु, हजुरसँग कुरामा बहकिँदा बहकिँदै म हराएछु दाजु। हाम्रो अन्तर्वार्ता हेरिराख्नु हुने दर्शकहरूले त हजुरकोबाट गीत पनि सुन्न चाहनुहुन्छ, तपाईँ त एउटा वरिष्ठ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ होइन, एउटा गीत सुनौँ न दाजु।
अब यो केही वर्ष अगाडि निकालेको थिएँ मैले, थुन्चेको भारी बिसाउँदै, थुन्चेको भारी बिसाउँदै, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन नचिने माया के भोरा है, मुसुक्क हाँसी बोलन है, मुसुक्क हाँसी बोलन।
हजुर दाजु, साह्रै राम्रो गीत गाउनुभयो। यो थुन्चेको भारी बिसाउँदै गीत म्युजिक भिडियो पनि बनिएको छ, धेरै श्रोता दर्शकले मन पराउनु भएको छ, यो गीतले मन पराउनु भएको छ होइन। आगामी दिनमा पनि यस्तै खालको गीतहरू सिर्जना गर्दै जानुहोस् भन्ने मेरो कामना छ। दाजु, अब कुराकानीकै क्रममा हजुरको विगतका सङ्घर्षहरूको बारेमा दीपक चामलिङ भाइले अघिल्लो अन्तर्वार्तामा 2-4 वर्ष अगाडिको अन्तर्वार्तामा धेरै लिनुभएको छ र अब त्यो तपाईँको सङ्घर्षमा नजाउँ, हामीसँग समय कम छ, हजुरसँग समय कम छ। समुराईको लोकगीत भन्ने निकाल्नुभयो, त्यहाँ चाहिँ अब हे खोली तरेर भन्ने, आलु दमचना लगायत धेरै गीतहरू चाहिँ अब हिट भए, ब्लकबस्टर भए त्यतिखेर समयमा होइन। अनि अब म अरूतिर थाहा भएन, पूर्वतिर जतातिर समुराईको मात्रै कुरा हुन्थ्यो। अनि जुन घरमा एउटा टेप, रेडियो टेप हुन्थ्यो, त्यहाँ चाहिँ समुराईका दुई चारवटा एल्बम हुन्थ्यो क्या। अब मलाई लाग्थ्यो अतिखेर हामी सानो सानै थियौँ, यो टेप किनेपछि त समुराईको त क्यासेटहरू चाहिँ लिनै पर्छ कि क्या हो, फेरि घुम्ने रिल हुन्थ्यो नि, अनि त्यस्तो खालको मलाई अनुभव हुन्थ्यो। अनि प्रायः जहाँ पनि हजुरको गीत अब टेप जसले नयाँ ल्यायो हजुर गीत चाहिँ बजाइहाल्थ्यो क्या होइन। अनि मलाई चाहिँ अनि हामी तपाईँको गीत सुन्नुको लागि हामी त्यो अब टेप सुन्न जान्थ्यौँ होइन, हजुरको त्यो कभरहरू हामी मजाले हेर्थ्यौँ, ए समुराई त यस्तो हुनुहुँदो रहेछ भन्ने सोच्थ्यौँ। अनि हजुरले त्यो पललाई कसरी सम्झिनुहुन्छ दाजु, त्यो जुन क्षणलाई,
त्यो पलहरू भनेको मेरो एउटा जीवनको एउटा मेरो पनि एउटा कोल्टो फेर्ने पलहरू रहेछ। मैले जानेर होइन नजानेर त्यो गाउँघरमा हिँड्दा डुल्दा परदेशीहरू ले गाउने सुनाउने तिनीहरू चाहिँ मैले आफूले साङ्गीतिक यात्रा हिजोको दिनहरूमा मैले प्रगतिशील गीतहरू गाउँदाखेरि गाउँ बस्ती हरेक फाँटहरूमा जाँदाखेरि सुन्ने गर्थेँ। तिनीहरू चाहिँ एउटा त्यो मेरो दिमागमा मजाले बसेको रहेछ। यो आलु दम चना भन्ने गीत प्राय खोटाङ, भोजपुर, सोलु साइडबाट र सङ्खुवासभाबाट, मेरो घर धनकुटा त्यही म त्यता पनि त विभिन्न तरिकाबाट चाहिँ गाइन्थ्यो त्यो, र थुप्रैले त्यो तरिकाबाट गाउनु पनि भएको छ। र यो गीत चाहिँ खासमा मैले भन्दा पनि त्यही पेरिफेरीबाट आएको, त्यसलाई चाहिँ हल्का मैले परिमार्जित गरेँ हैन। अब ठ्याक्कै त्यस्तो गर्दाखेरि अलिक लोसे लोसे हुने, अलिकति फेतुलो फेतुलो हुने। अब साङ्गीतिक दुनियाँमा साङ्गीतिक बजारमा आइसकेपछि त्यसलाई अलिकति हल्का मोडिफाई गर्नुपर्छ, अनि त्यसले चाहिँ अलिकति केही प्रभाव पर्ला कि भनेर त्यसरी गाउँदै आइयो। अब खोली तरेर भने त्यो खालि एउटा फिलिङ्सहरू, त्यो चाहिँ अब गाउँघरमा हिँडेको डुलेको त्यो डाँडा काँडा, ए खोली तरेर मायालु गएको डाँडै काटेर, मायालु गएको डाँडै काटेर, एउटा फिलिङ्स, एउटा फिल गर्ने। लोक गीत भनेको आफैमा उब्जिएको एउटा त्यो परम्परा संस्कृति त्यो एउटा हुन्छ। त लोकगीत कसैले पनि मेरो अथवा मैले गरेको भन्नु भन्दा पनि सयौँ वर्ष हजारौँ वर्षबाट उत्पत्ति भएको लोकको फ्लेभरबाट वरिपरि घुमेर त्यसलाई क्रिएसन गर्ने हो हैन। नभए त त्यो एउटै मात्रै भयो नि त। जस्तो हाम्रो चण्डी भनौँ न, साकेला, नौमती बाजा ढोल बज्यो, यी मोहनी आँखामा दिल बस्यो, ए नि लै लै हौ बरी लै लै, ए नि लै लै हौ बरी लै लै। अब त्यो साकेला जस्तै त छैन, तर त साकेलाको वरिपरि बसेर मैले त्यसलाई क्रिएसन गरेँ। जस्तो आजभन्दा 20-25 वर्षै अगाडि भनौँला, भातै मिठो हजुर मर्सी चामलको, ए मायालु रहेछौ मेरै दामलको, हरियो दुबो चिसो भुइँको, एक सोली माया हामी दुईको, बाहिर भने हिरो छौ घरमा जिरो छौ, यो ज्यानलाई पाउन मुन्दुम बोलाइल्यौ। अब यो गीत 20-25 वर्ष अगाडि उषा किरणसँग मैले गाएको थिएँ। अब यो गीत ठ्याक्कै भन्नुपर्दाखेरि लिम्बू समुदायको एउटा पालमभित्रको गीत हो हैन। यस्तो भाकामा थुप्रैले गाउनुभएको छ, तर अलिकति फरक फरकले गाउनुभएको छ नि।
त्यो पललाई चाहिँ हामी के स्वर्णिम, तपाईँको हजुरको स्वर्णिम पलको रूपमा लिन सक्छौँ?
त्यसैले मैले भने त त्यो त्यस्तो थियो, एउटा मेरो जीवनको एउटा ठ्याक्कै कोल्टो फेर्यो। गीत सङ्गीतको माध्यमबाट पनि बाँच्न सकिने रहेछ भन्ने खेरो एउटा मेरो जीवनमा एउटा त्यो आइपुग्यो, आयो, त्यो स्वर्णिम अवसरहरू आयो। म त्यसैबाट अनि म तल्लीन भएर गीत सङ्गीतलाई नै एउटा व्यावसायिक रूपमा पनि र सांस्कृतिक एउटा ऊर्जा सहितको र उत्थान सहितको सकेको र चेतना सहितको र त्यो पेरिफेरीलाई त्यो एउटा नेपाली भूभागमा भएको संरचना, गीत सङ्गीतको संरचनाहरूलाई लिएर गाउने जुन एउटा वातावरण मलाई मिल्न थाल्यो, ताकि त्यसले गर्दाखेरि आय आर्जनमा पनि सपोर्ट हुन थाल्यो। त्यसैको आधारमा अहिलेसम्म बाँचिरहेको छु, बचाइरहेको छु। मैले आफ्नो गीत सङ्गीतलाई निरन्तर दिइरहेको छु। त्यो मेरो एउटा जीवनको एउटा ठुलो उपलब्धि हो।
हजुर दाजु, यहाँले वास्तवमा सान्दर्भिक कुरा गर्नुभयो होइन, जुन हजुरले प्रयास गर्नुभएको थियो, सिर्जना गर्नुभएको थियो, त्यो कुराहरूले चाहिँ अब त्यो समयमा श्रोताहरूले चाहिँ अब अत्याधिक मन पराउनु भयो। तपाईँ अब नेपाली गीत सङ्गीतमा चाहिँ एउटा हस्तिको रूपमा उदय हुनुभयो शम्भु राई भनेर होइन, त्यो खुसीको कुरो हो। अनि हजुर दाजु, जस्तो हजुर चाहिँ अब गायन सँगसँगै अब बोल्नु पनि माहिर हुनुहुन्छ, तपाईँको बोल्न एक किसिमको हजुर त्यो समयमा हजुरको रेडियो कार्यक्रमहरू पनि चर्चित भएका थिए र बेला बखत हामी यसो पुतली सडकमा भेट्दा हुँदाखेरि पनि सागर भाइ अब यो पुतली सडकको बाटोमा हामी यसरी कहिलेसम्म भेटिराख्ने भनेर भन्नुहुन्थ्यो, भेटिराख्ने अब भेट्छौँ होला भन्नुहुन्थ्यो। त्यो पलहरू एक किसिम मलाई अब मानसपटलमा रहन्छ, रहिरहनेछ। दाइले एउटा वास्तवमा सान्दर्भिक कुरा गर्नुभयो, मान्छे बाँचेसम्म त यो बाटोमा भेटिन्छ, मरेपछि कहिले भेटिन्छ र होइन। त्यो पलहरू म सम्झिन्छु स्मरण बेला बेला होइन। हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ र मैले दाजुलाई एउटा सोध्नै पर्ने कुराहरू चाहिँ, जस्तो मैले धेरै स्रष्टाहरूको अन्तर्वार्ता हेरेको छु, पढेको छु, उहाँहरूसँग साक्षात्कार गरेको छु, उदय मणिलाल सोताङहरूको उहाँ त अन्तर्वार्ता मैले हेरेको छु होइन। पर धेरै अब पहिलाका अब चर्चित भनौँ अब एउटा साङ्गीतिक क्षेत्रमा पहिचान बनाइसक्नुभएका गायक गायिकाहरूको चाहिँ उहाँहरूको जुन एउटा प्रोपर्टीहरू छ नि, त्यो चाहिँ प्रायः बेचिसकेको या कुनै माध्यमबाट अर्काले लगिसकेको देखियो क्या।
हजुर हजुर
अनि हजुर शम्भु राई दाजुको चाहिँ अब सम्पूर्ण जुन अब तपाईँको सिर्जनाहरू चाहिँ प्रोपर्टी राइट्स चाहिँ तपाईँकै छ, श्रद्धा रेकर्डिङमै छ होइन।
हजुर, एकदम एकदम एकदम।
अनि प्रायः धेरैको छैन, धेरै ट्यालेन्ट धेरै बुझ्ने गायक गायिकाको त्यो छैन, मलाई दाजुले भनिहाले। अनि हजुरले चाहिँ अब कालान्तरमा दशकपछि यसरी युट्युब आउँछ, साङ्गीतिक क्षेत्र चाहिँ भोलि गएर चाहिँ अरूबाट पनि त्यसो व्यवहार हुँदो रहेछ भन्ने कुरो हजुरलाई थाहा त थिएन पनि होला, कसैलाई थाहा पनि थिएन। तर यो आफ्नो सिर्जना चाहिँ आफैले राइट्स राख्नै पर्छ भन्ने भावना त कसरी आयो? त्यतिखेर दाइले पनि त मलाई दिनुहोस् म किन्छु भन्ने मान्छेहरू त थिए होला।
थुप्रै थुप्रै थिए।
अनि कसरी आफ्नो राइट्स राख्नु, संक्षेपमा भनिदिनुहोस् न दाजु, संक्षेपमा।
यो चाहिँ मलाई कस्तो लाग्छ भने, पहिलो कुरा त मेरो बाजे मेरो पुर्खाले आर्जेको सम्पत्ति अथवा मेरो गाउँघरको पाखा खेतबारी, मेरो बाजे बराजुले कमाएको सम्पत्ति मेरो बाउले बेचेन त मेरो बाउले बेचेन भने मैले पनि बेच्दिनँ होइन। मैले अहिलेसम्म एक चिम्टी माटो बेचेको छैन भने मेरो सम्पत्ति मैले नै बेचेर म आफै स्वाहा भएँ भने भोलि म कहाँ जाने? एकछिनको लागि त गीत सङ्गीत हो, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन, कसैले सुन्छ कसैले सुन्दैन। तर मेरो सिर्जना, मेरो राइट्स, मैले गाएको मैले बनाएको गीत चाहिँ अर्काको अधीनमा रह्यो भने म कहाँ रहन्छु र होइन? व्यापार व्यवसाय त अब पछि आयो, धेरैले माग्यो, तपाईँको अब नाम नभनौँ, धेरैले माग्यो। एउटा गीतको मात्रै रिमिक्स गर्छु भन्दै मात्रै पनि 5-7 लाख रुपियाँ दिन्छु भन्दै पनि मागेँ, तर मैले त्यो पैसा मलाई हेरिनँ। मैले के हेरेँ भने मेरो सिर्जना मैसँग सुरक्षित हुनुपर्छ। अझै पनि म दिन्न, कसैले रिमिक्स भनेर माग्छ नि म दिन्न। किन दिन्न भने म दिनु हुँदैन भने उसले मेरो नाम भन्दा पनि उसको नाम हुन्छ होइन। उसको क्षमता, शक्ति, विवेक भए उसले आफ्नो आफ्नो सिर्जना आफूले गर्नुपर्छ होइन। त्यो आफूसँग रहनुपर्छ। जस्तो सुकै होस्, मैले जन्माएको मेरो छोराछोरी लुलो लङ्गडो जे जस्तो होस् न, मलाई प्यारो लाग्छ, मलाई राम्रो लाग्छ। त्यही भएको कारणले सिर्जना बेच्नु हुँदैन। सिर्जना भनेको आफूमै सुरक्षित राख्नुपर्छ।
वास्तवमा आफ्नो सिर्जना, आफ्नो प्रोपर्टीहरूलाई कसरी सुरक्षित राख्नुपर्छ होइन, र भोलि गएर चाहिँ आफ्नो आफ्नो राइट्समा, आफ्नो अधिकारमा भयो भने भोलिको दिनहरूमा आउने बजारहरूले, मार्केटहरूले, परिस्थितिहरूलाई त्यसले कसरी चाहिँ अब एउटा प्रयोग भनौँ न, एउटा उपलब्धि हासिल गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हजुर दाई गायक शम्भु राईसँग चाहिँ बडा पनि प्रष्ट रूपमा थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ होइन। र अब अन्त्यमा हाम्रा श्रोता दर्शकलाई एउटा गीत सुनाइदिनुहोस् न दाजु।
यो एउटा समस्याको गीत हो महिला दिदीबहिनीहरूको। मैले हुन त युट्युबमा राखिसकेको छु।
एउटा महलमा बस्नेको समस्या उत्तिकै छ, एउटा झुपडीमा बस्ने, फुटपाथमा बस्ने महिलाको समस्या पनि उत्तिकै छ। झुपडीकी नारी रुन्छे, तरकारीलाई नुन छैन, महलकी नारी भन्छे, सोचे जति सुन छैन, कसैलाई सुन छैन, कसैलाई नुन छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन, दुवैलाई निको हुने औषधिको गुणै छैन, झुपडीकी नारी रुन्छे।
हजुर दाइले वास्तवमा समय सान्दर्भिक गीत गाउनुभएको रहेछ र यो एक पल भनौँ धेरै अगाडिको गीत त होइन, एक किसिम निकै रुचाइएकै थियो। युकेको भ्रमणमा तपाईँले यो गीत गाउनुभएको रहेछ।
हजुर
त्यहाँको अब हाम्रो गायक नै हुनुहुन्छ होइन, त्यहाँको ब्रिटिस आर्मी हाम्रो मान तपेबुङ दाईहरूले पनि शम्भु राई दाईले यो गीत गाउनुभएको थियो भनेर हामीले निकै मन परायौँ भनेर उहाँहरूले त्यो भन्नुभएको थियो होइन। यो वास्तवमा र यो गीत एकछिनले सफल पनि भयो होइन दाजु।
हजुर,
र अब अन्त्यमा हजुरले अब आफ्नो
यो गीत चाहिँ लेख्नुहुने हाम्रो वरिष्ठ साहित्यकार बलराम तिमिल्सिनाले लेख्नुभएको, सङ्गीत र स्वर त मैले आफूले गरे हो।
हजुर वास्तवमा साँच्चै नै समय सान्दर्भिक गीत छ। शम्भु राई दाजु वास्तवमा आफ्नो व्यस्तताको समयको बावजुद पाथिभरा च्यानललाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सबैभन्दा ठुलो कुरा त मैले अघि नै भने, हिजोका दिनहरूमा मिडियाहरूले हामीले पैसा तिर्दाखेरि पनि हाम्रो कुराहरू, हाम्रो गीत सङ्गीतहरू पस्किन पाउँदैनथ्यौँ, श्रोता दर्शकको माझमा लानलाई धेरै गाह्रो हुन्थ्यो। अहिले आएर मिडिया एउटा सञ्चार एउटा हत्केलामा, एउटा सानो चिफमा छ। त्यो अवस्थाको बेलामा एउटा पाथिभरा युट्युब च्यानलले सबै कलाकार, साहित्यकार, राजनीतिज्ञ, सामाजिक सबैलाई एउटा चाहिँ नि आफूमा भएको भावनाहरू पोख्ने एउटा जुन च्यानल बनाउनु भएको छ, त्यो च्यानल तपाईँको लागि अथवा पाथिभरा च्यानललाई सर्वप्रथम त बधाई दिन चाहन्छु। यो च्यानलले राम्रो राम्रो सूचना मलाई पनि एउटा अवसर दिनुभयो। यहाँहरूलाई, यहाँको सम्पूर्ण टिमलाई र सागर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको उत्तरोत्तर प्रगति होस् र जसले हेर्नु भएको छ शम्भु राईको जुन आजको मनको भावना कुराहरू यो हेरेर पाथिभरा च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र हेरी पनि दिनुहोस्, माया गरिदिनुहोस्। म तपाईँहरूको शम्भु राई सधैँ गीत सङ्गीतबाट ओझेल पर्ने छैन र नयाँ नयाँ गीत सङ्गीतहरू लिएर आउनेछु, यही भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हवस् त दाजु, नमस्कार।